नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। आज हामी कुरा गर्दैछौँ नेपालको राजनीतिका एउटा यस्तो पात्रको बारेमा जो यो देशमा पटक पटक सत्ता र शक्तिमा बसेका छन्। उनले यो देशलाई यति धेरैचोटि नेतृत्व गरिसकेका छन्, तर पनि आजसम्म कुनै दिशा दिन सकेनन्, कुनै विकासको सिद्धान्त दिन सकेनन्। तर उनी पटक पटक फेरि पनि सत्तामै छन्, सत्तामा रहिरहन्छन्। हो दर्शकबिनहरू, तपाईँले सही सुन्नुभयो। हाम्रै देशको राजनीति, हाम्रै देशको नेपाल, हाम्रै देशको सत्ता, हाम्रै देशको दलमा एक यस्ता नेता छन् जो तपाईँले सायद अनुमान लगाइसक्नुहोला हामी कुन नेताको बारेमा कुरा गर्दैछौँ। उनी यो देशमा 2052 सालमा पनि सत्तामा थिए, आज 2082 सालमा पनि सत्तामा छन्। उनको वरिपरि नेपालको राजनीति पछिल्लो 30 वर्षबाट फनफनी घुमिरहेको छ। उनले जसरी चाहन्छन् नेपालको राजनीति त्यसै गरी चलेको छ। उनले जसलाई चाहन्छन् त्यही यो देशको प्रधानमन्त्री बन्छ, जसलाई चाहन्छन् त्यही यो देशको सत्तामा रहन्छ, जसलाई चाहन्छ त्यही यो देशको शक्तिमा रहन्छ। आखिर उनीमा यति धेरै शक्ति कसरी आयो, उनी को हुन् र नेपालको राजनीतिमा उनलाई कसरी चिनिन्छ? आज हामी कुरा गर्दैछौँ नेपालको राजनीतिका साइलेन्ट प्लेयर शेरबहादुर देउवाको बारेमा। सर्वप्रथम त शेरबहादुर देउवालाई किन साइलेन्ट प्लेयर भनिन्छ भनेर कुरा गरौँ। उनी आफ्नो शारीरिक असक्षमताकै कारण पनि कम बोल्ने गर्छन्। उनी त्यति धेरै बोल्दैनन्, बोले पनि प्रष्ट वक्ता होइनन् उनी। उनको आवाज धेरै नेपालीले त बुझ्नै सक्दैन। उनी एकदम अप्रष्ट वक्ता हुन्, त्यसैले उनलाई नेपाली राजनीतिको साइलेन्ट प्लेयरको रूपमा चिनिन्छ। खासमा उनी त्यति असक्षम हुनुको पछिको दुईवटा कारण सुन्नमा पाइन्छ। पहिलो, उनकै कुरालाई आधार मान्ने हो भने उनी एउटा स्टेजमा बोलिरहँदाखेरि करेन्ट लागेर उनको आवाज त्यस्तो हुन गएको भनिन्छ भने अर्को पक्ष छ जसले भन्छ राजतन्त्र हुँदाखेरि उनलाई जेलमा हालेर करेन्ट लगाउँदाखेरि उनको आवाज गएको थियो। तर वास्तविकता उनकै कुरालाई हामीले मान्नुपर्छ, उनकै कुरालाई हामीले स्वीकार्नुपर्छ। प्रजातन्त्रले उनलाई एउटा असक्षम नेता भनी जेलमा हालिदिएको थियो। गिरिजाले उनलाई ठाउँ नदिँदा उनले पार्टी फुटाएका थिए। त्यसै गरी गणतन्त्रमा पनि उनको कुनै काम छैन। उनले पटक पटक सत्ता सम्हाल्दा पनि केही गर्न सकेका छैनन्। तर उनी अहिले पनि देशको सत्ता समीकरण बनाउँछन् र देशको नेतृत्व गर्छन्। यो सायद हामी आम नेपालीको दुर्भाग्यमै पर्छ कि एक असक्षम नेता पटक पटक यो देशको नेतृत्वमा पुगेको छ, पटक पटक यो देशलाई उनले नेतृत्व गरिरहेको छ र हामी चुपो लागेर बसेका छौँ। उनले आफ्नो ठाउँमा जितेका पनि छन्, उनले आफ्नो ठाउँमा गरेका चाहिँ केही पनि छैनन्, जसको जवाब हामीले उनको निर्वाचन क्षेत्रमा गएर पाउन सक्छौँ। सुदूरपश्चिम जस्तो विकट ठाउँको डडेलधुरा जस्तो जिल्लाबाट उनी पटक पटक निर्वाचित भएका छन्, तर त्यो ठाउँको लागि उनले के गरेका छन्? जवाब हो शून्य। हो, देउवाले आफ्नो ठाउँको लागि शून्य गरेका छन्, तर उनले आफ्नो परिवारको लागि भन्ने धेरै कुरा गरेका छन्। आफ्नो एकमात्र छोरालाई नेपालको टप बिजनेसम्यान बनाएका छन्। आफ्नो श्रीमती आजु राणालाई परराष्ट्र मन्त्री टिके सांसद मार्फत बनाएका छन्। उनले आफ्नो परिवारका लागि हर सम्भव कुरा गरेका छन्, तर देशका लागि उनले हिजो पनि केही गरेका थिएनन्, आज पनि केही गरेका छैनन् र भोलि पनि केही गर्नेवाला छैनन्। तर दुर्भाग्यवश उनी भोलि पनि प्रधानमन्त्री बन्दैछन्। हिजो पनि थिए र आज पनि उनले सत्तालाई पकडेका छन्। देउवा मौन छन्, तर मौनसँगै उनी शून्य पनि छन्। उनको मौनता सक्षमताको होइन, एक असक्षमताको प्रमाण हो। तर उनी मौनसँगै उनको नेतृत्वमा भने सधैँ प्रश्न उठ्ने गर्छ। कांग्रेसका सभापतिसम्म बनेका देउवाको विकल्प कांग्रेसले अहिलेसम्म खोज्न सकेका छैनन्। शेखर, विश्वप्रकाश, गगन जस्ता युवा नेताहरू कांग्रेसभित्र चुप लागेर बसेका छन्, देउवाको विकल्प बन्न सकेका छैनन्। प्रश्न सोध्यो भने उनीहरूको आवाज सुकेर जान्छ। तपाईलाई के लाग्छ, शेरबहादुर देउवा कस्ता नेता हुन्? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।